की जय, सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय। सुन्दर साथजी, मैले यो एउटा अति सुन्दर ग्रन्थ चाहिँ हातमा लिएकी छु। यो ग्रन्थ हाम्रो घरको हो, परमधामको हो। यो नेपाली भाषामा छ र यसलाई चाहिँ ईश्वरदास ओझाले पहिला नेपाली भाषामा परमधामको बडीवृत्ति लेख्नु भएको रहेछ। धेरै समय पछाडि यसलाई फेरि कृष्ण मङ्गलम महाराजले सम्पादन गर्नुभयो समेटेर। यो अति पुरानो जीर्ण अवस्थामा त्यत्तिकै पडिरहेको रहेछ र यस्तो राम्रो अनमोल ग्रन्थलाई छपाउन नसकेर त्यत्तिकै रहिरहेको रहेछ र कृष्ण मङ्गलम महाराजजीले यसलाई चाहिँ धेरै समेटेर अरू अरू जुन ग्रन्थहरूबाट पनि पुरा समेटेर चाहिँ परमधामको एक एक गली गलीको वर्णन गरेको यो ग्रन्थ नेपाली भाषामा अनि ठुलो अक्षरमा जसले पनि पढ्न सक्ने, बुढाबुढीले पनि पढ्न सक्ने त्यस्तो भाषामा परमधामको गली गलीको वर्णन छ। त्यसले गर्दा यो जुन परमधामको बडीवृत्ति बुढाबुढी केटाकेटी सबले पढ्न सक्ने र अध्ययन गर्नुहोस्। घरमा लगेर राख्दा पनि परमधामको यो ग्रन्थ राख्दा पनि हामीलाई आनन्द प्राप्त हुन्छ। सुन्दर साथजी, भरिसके लगेर पढ्नुहोस्, जान्नुहोस्, याद गर्नुहोस्। हाम्रो घरको कुरा हो, हाम्रो गली गलीको कुरा हो, परमधामको कुरा हो। सुन्दर साथजी, यो परमधामको जुन ग्रन्थलाई सबैले पढिदिनु होला भनेर म अनुरोध गर्दछु। र प्राप्ति स्थान यहाँ देवघाटमा छ। त्यस्तै प्रकारले तपाईहरूले अब यो बितकको बेलामा जिरौनामा अनि बुढौलीमा पनि प्राप्त गर्नुहुन्छ, धर्मधाम मन्दिरमा पनि पाउनुहुनेछ, वृन्दावन धाम बुढौलीमा पनि पाउनुहुनेछ, टिकौलीमा श्रीकृष्ण जुन ब्रिज धाम श्रीकृष्ण प्रणामी मन्दिर टिकौलीमा पनि पाउनुहुनेछ। अनि अर्को उहाँ हेटौडामा श्रीकृष्ण प्रणामी मन्दिर बजार मन्दिरमा पनि तपाईहरूले प्राप्त गर्नुहुनेछ। र तपाईहरूले जुन मेरो सम्पर्क नम्बरमा मलाई फोन गर्नुभयो भने तपाईहरूले पाउनुहुनेछ। र मेरो नम्बर 9845 अनि 85555मा मलाई फोन गर्नुहोला। अनि यो पुस्तक तपाईहरूले प्राप्त गरेर एउटा एउटा पुस्तक घरमा राख्नुहोला। कृष्ण कन्हैया लाल की जय। प्रणाम।